So hey guys, welcome back होइन। आज जान लागेको मामा घर, हिजो भन्थेँ मैले भने जस्तै। ओके, ब्याग भिरेर जान लागेको, अब गइन्छ अनि भेटिन्छ होइन। एज you can C, झोला बोकेर रेडी भइसकेको छु म। ल बस भेटिन्छ सिधै। सो हामी आइपुग्यौँ होइन पिप्रा। अब गइन्छ सिधै मामा घर 4 नम्बरतिर। ओके गाइज, भर्खर अटोबाट उत्रेको, अटोमा बनाउनु मिलेन, कन्जेस्टेड कोचेहा कोचेहा, अनि के गर्ने बनाउनु नमिलेपछि त। So we are on the way, गइन्छ ठ्याक्क मामा घर पुगेपछि फेरि अन गरिन्छ होइन क्यामेरा। भर्खरै बाटोमा के गर्ने झ्याउ मात्र भनेर ल मैले राखिदिएँ ल, पुगेपछि फेरि अन गरिन्छ नि त ल। Half an hour destiny. As you can see, this is the मामा घर। ढोका खोल्न नपर्ने रहेछ, जे भयो नि। A peace moment silence. Hello. Video बनाएको क्या मैले, त्यसै बनाएको। महेश म गएँ है बाहिर, साइकल लिएर जान्छु क्या।
साइकलमा हावा छैन, पङ्चर छ बाबु, नजानु।
गाइज यो चाहिँ जर्मनीबाट लिएर आएको आँप हो, फलिरहेको त्यो जर्मनीको नि त, त्यो भएर किम्टी भएर जम्मा तिनवटा फलेको छ। हस्, अब यो चाहिँ अस्ट्रेलियाबाट ल्याएको लिची हो, फलेको छैन अहिले, धेरै फल्छ नि त अस्ट्रेलियामा फेरि, that's why. अब जान लाग्यो हामी बाँसखालीतिर गइन्छ ल। गाइज हामी चाहिँ बाँसबारीतिर आउनु थालेको होइन, बाटोमा हिँड्दा नि त, त्यही भएर यहाँ मैले खास बाँस खोजिरहेको, एउटा दामीवाला बाँस भेटेपछि बाँसको बाहिरको कभर निकाल्न आएको क्या, भेटे जस्तो छ। बाँसको कभर निकाल्न आएको के, अनि त्यसै अङ्कल चाहिँ क्वेसन गरिराख्न, काँचो होइन पाका बाँस चाहियो मलाई। ओ गाइज हाम्रो सामान भेटेछ ल, मैले खोजेको चाहिँ यो हो। उफ, अर्कै रहेछ। ओ यो चाहिँ खोजेको हामीले, यो भेट्यो ल। यो सामान चाहिँ एकदम प्लास्टिक जस्तो भित्र देख्यो नि, यो प्लास्टिक जस्तो एकदम राम्रो हुन्छ अरे, अनि बाहिरबाट चाहिँ यो झुस र झुस फाल्नुपर्छ, अनि त्यो झुस यसरी उल्टो गएपछि चाहिँ फेरि पुरा हात काट्दो रहेछ क्या। त्यो खास यही खोजेँ मैले, भेट्यो ल। भेटिसकेपछि त फेरि घर जानु पऱ्यो नि त। अब यो प्लास्टिकभन्दा दामीवाला मेटेरियल हो क्या। अब मैले ठुलोलाई घर पठाउनु पऱ्यो। अनि त आजलाई यति, bye, thank you, have good day.